घाम चाहिँ खासै लागेको छैन अहिले चाहिँ, अघि चाहिँ लाग्दैछ। मैले पानी पनि आज त पर्न पर्न खोज्दैछ घरि न घरि चाहिँ। हेर्नु कति तातो था। मेरो छोरा चाहिँ अहिले गइरहेछ।
हुनु त्यही हो, कुहियाको थोप्रा।
बेर चाहिँ मेरो छोरालाई छोड्न नि सक्दिनँ। म कतै गएँ भने नि एकछिन कसरी। साथीहरू, अब चाहिँ यहाँनिर म चाहिँ चारो पकाउनु लागेको। यो चाहिँ कोला त्यहाँनिर फलेको थियो हाम्रो, अनि यो कोलाको चाहिँ पकाउनु भयो कोला चाहिँ, अनि त्यसको बोट चाहिँ रहेछ यो। अनि चाहिँ काटेर रेडी गरिसकेँ यहाँ बहिनीले, अनि म चाहिँ यहाँ बसाइदिनु पऱ्यो। अहिले मम्मीले बसाउनुहुन्छ भन्दै थियो, मम्मी कतिखेर आउनुहुन्छ है। अनि यहाँनिर म चाहिँ बसाइदिन्छु। यो खोले होला कि यो चाहिँ, यो खोले चाहिँ यता लगाइदिनु पऱ्यो, अनि यसमै बसाइदिनु पऱ्यो। यो अब खोले नै बसाएको रहेछ क्या। हेर्नु कति तातो था। मेरो छोरा चाहिँ अहिले गइरहेछ उपरतिर डुलाउन लैजाऊ भनेर त बहिनीलाई पठाइरहेको छु। फेरि अहिले मलाई यस कामै गर्न दिँदैन के, म यहाँ मसँग भएपछि मलाई चाहिँ रुगा लागिरहेछ एकदम धेरै नै, चिसोले छिटो भेट्छ। अब यो चारो चाहिँ बसाइदिनु पर्यो। अहिलेलाई चाहिँ मैले लगाइदिइसकेँ चारो। हेर्नु न कस्तो धमिलो खालको रहेछ यो, पिठोहरू लाएर होला है। अनि त्यो चाहिँ अब यहाँ बसाइसक्यो, पानी लिएर हाल्छु, अनि दाउराहरू पनि लगाउनु पर्ने हुन्छ। अनि पानी चाहिँ यहाँ थोरै रहेछ, लगाइदिनु पर्यो। यहाँनिर ऊ छ के अरे यो आगो त्यहीँ बालिन्छ, मलाई कस्तो डर लाग्छ। अब म चाहिँ पानी लिएर हालिदिन्छु। यतातिर सबै झार गोड्ने बेला भइरहेछ सबैतिर। नानी ढुक्कै एकजना हेर्नुपर्छ, दिँदैन। म चाहिँ पैसा माग्न आएको थिएँ क्या। ल साथीहरू, मैले चाहिँ यहाँ चाहिँ चारो बसाइदिइसकेँ, आगो बालेको छु। घरिघरि आएर हेर्नु पनि पर्ने हुन्छ। यहाँनिर चाहिँ छुवाली पनि छ यो गाउँको, यो उतातिर। अब त्यो चाहिँ आगो बालिदिइराखेँ मैले। पानी पनि आज त पर्न पर्न खोज्दैछ घरि न घरि चाहिँ। अहिले एकछिनमा चाहिँ घाम लाग्छ होला। यिनीहरू पनि कराइरहेको छ, घाँस लगाइदिनु पर्यो साथीहरू। यो एक मुठा लगेर हालिदिनु पर्यो, त्यो भए त अगाउँछ पनि होला। त्यो घाँस लगाइदिएँ, गर्मी भएर। हेर्नु न साथीहरू, आफू नभएपछि कोठाहरूको हालत यस्तो हुन्छ है। यहाँनिर चाहिँ अब सफा गर्दैछु म चाहिँ यतातिर सबै, उतातिर सबै सफा गरेँ। नानी सुतिरहेछ, अनि यतातिर पनि बेडहरू मिलाएर अनि सफा गर्नु पर्यो। साथीहरू, कामको एकछिन काम गरियो, सरसफाइ गरियो, अनि त्यसपछि यहाँ हेर्नु मेरो लुक्स चाहिँ यस्तो भएको छु म। अलिकति कहिलेकाहीँ राम्री नै हुनुपर्छ, राम्री त के राम्री हुनु, त्यही हो कुहियाको थोप्रा। त्यही पनि यसो कपाल चाहिँ अलिक राम्रो बनाएको। बाख्रा खुस्केछ ऊ, बाख्राले ऊ मकै खाँदै रहेछ। अनि साथीहरू, टक्कसँगले काम चाहिँ अब बडाल कुँडा यताउति सबै सकिसक्यौँ होइन, खानाहरू खाएर अब अलिकति त्यहाँनिर लिप्न बाँकी छ, अनि लिप्नु पर्यो। अनि बलौटे जाउँ कि जस्तो लाग्दैछ, म जानु सक्छु, हेर्दै गर्नु होला ल। साथीहरू, यहाँ चाहिँ हाम्रो निलकाँडा अलि ओरा ओरा आएछ बाटैमा, अनि यहाँ मेरो बुढा चाहिँ काट्नु हुँदैछ निलकाँडा। गुड आफ्टरनुन, welcome छ हजुरहरूलाई सन्चु मोटे युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि ठिकै नै छु। अनि फेरि हामी चाहिँ जाँदैछौँ आज पनि पल्लो बजार। सो अनि म चाहिँ दिउँसो दिउँसो एनी टाइम जहिले पनि जान्छु नि त, अनि आज पनि जाँदैछौँ। अनि बाबु र बाबा चाहिँ उसको बाबुको बाबा नि आज अरू बेला त छिटै जानुहुन्थ्यो, आज चाहिँ यहाँनिर काम थियो अनि बस्नु भयो। सो अनि हामी चाहिँ जाँदैछौँ, उहाँहरू चाहिँ अगाडि नै उता जानुभयो। म चाहिँ यहाँ औषधि खान छुटेर नि फेरि फर्केर गएर खाएँ। अब चाहिँ हामी जाँदैछौँ। सो अब हिँड्दै जान्छौँ कि त्यहाँ गाडीमा जान्छौँ। अब घाम चाहिँ खासै लागेको छैन अहिले चाहिँ, अघि चाहिँ लाग्दै थियो। सो बाटोमा हेर्दै हिँड्दैछु र म त्यता क्यामेरातिर चाहिँ हेरेको छुइनँ साथीहरू। अनि आज चाहिँ मौसम राम्रो छ, खुल्ला छ उता त यस्तो। बाउ छोरा चाहिँ त्यहाँ बस्नु भइरहेको थियो। बाउ छोरा चाहिँ त्यसरी हिँड्नु हुँदैछ साथीहरू। क्युट क्युट देखिन्छ नि त, ह्यान्डसम ह्यान्डसम। आज चाहिँ मौसम पनि एकदम राम्रो छ साथीहरू। हामी चाहिँ जाँदैछौँ। मेरो छोरा चाहिँ हेर्नु न, मलाई बाबासँग बोके माग्दैन, मलाई नै ठग्छ हौ कस्तो भने। अब चाहिँ साथीहरू हामी हिँड्दै हिँड्दै जान्छौँ। अहिले एकछिनमा चाहिँ गाडी आउँछ, अनि त्यसपछि गाडीमा नगए पनि हिँड्दै भए पनि जान्छौँ। आज त नानी बोक्ने साथी हुनुहुन्छ नि त, अरू बेला पो म एक्लै हुन्छु त, त्यही भएर मात्रै। म एक्लै भएको बेला चाहिँ नानीसँग जानलाई चाहिँ गाह्रै हुन्छ र म कहिले चाहिँ हिँडेरै जान्छु, नभए त्यहाँ पो गाडीहरू पायो भने गाडीमा पनि जान्छु। अनि आज चाहिँ नानीको बाबा हुनुहुन्छ, उहाँले बोकिहाल्नुहुन्छ, म चाहिँ आरामले भ्लग बनाउँदै हिँड्ने। पारी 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 कति दामी छ यता। साथीहरू म चाहिँ यहाँनिर दिदीहरू आउनुभएको छ, अनि यहाँ फेरि ठ्याक्कै बिहानै सकेको थियो तेल त, मलाई कसो यादै भएन। म अब दिदीहरू आउनुभएको छ अनि म चाहिँ तेल सकेछ। मम्मी चाहिँ यो घरमा जानुभएको छ क्या, उता के अरे यहाँनिर जानुभएको छ। म चाहिँ पैसा माग्न आएको थिएँ क्या मम्मीलाई, तेल किन्ने पैसा। अनि अब म चाहिँ जाँदैछु पसल। साथीहरू म चाहिँ जाँदैछु, त्यो पर चोकदेखि लिएर आउँछु, बाहिर चोकमा जाँदैछु। मलाई बेलुका बेलुका भएपछि चाहिँ डर लाग्छ क्या मलाई हिँड्नलाई। जाँदैछु अब साथीहरू। अनि हामी चाहिँ जाँदै के अरे पसलदेखि आएँ, एउटी आएकी रहेछ त्यहाँनिर बिउ ल्याउनलाई। अनि म चाहिँ एक्लै आउँदै थिएँ, साथी दिन आएछ जस। अनि म चाहिँ अब सुई सुई रात पऱ्यो हौ साथीहरू, म चाहिँ होइन मेरो छोरा एक्लै छ साथीहरू। म धेरै बेर चाहिँ मेरो छोरालाई छोड्न नि सक्दिनँ। म कतै गएँ भने नि एकछिन कसै यो ठुली बुढीले बोक्छ घरिघरि, अनि कहीँ धेरै बेर लाग्यो भने म रुँदै भए पनि छोड्न हिँड्न मन लाग्छ, म चाहिँ सक्दिनँ छोड्नलाई। सो अहिले चाहिँ यहाँ मनमा ढुङ्गा राखेर जाँदैछु। सब चाहिँ पुग्न आँट्यो साथीहरू। रात पऱ्यो क्या, रात पऱ्यो, खुदा खुदा सास बढ्यो। र साथीहरू म लाज लागेन भने अरू भ्लग पनि बनाउँछु, लाज लाग्यो भने चाहिँ बनाउँदिनँ है। अनि यति नै पनि thanks for watching भन्छु। बनाउन पायो भने चाहिँ म बनाउँछु यस्तो वेटिङ।
अहिले यहाँ नल्याऊ है।
बाहिर हिँड्छौ नि, हामी चाहिँ भित्र नआउनुपर्छ क्या।
तिमी चाहिँ आउनु।